खोपलाई अथवा कुनै पनि चिज यस्तो अभियानहरू कुनै रोकथामको लागि नै चलाउँछौँ होइन, रोग लागेपछि भन्दा पनि लाग्न नदिनको लागि नै चलाउँछौँ। त्यसले गर्दाखेरि भिटामिन ए र जुकाको औषधि सँगसँगै हामी माइक्रोन्युट्रिएन्ट पाउडर भन्छौँ, जुन बालभिटाको रूपमा पनि चिनिन्छ। यो पोषक तत्त्वहरू हुन् जुन हाम्रो शरीरमा दैनिक हाम्रो खानपानमा नपुग्दाखेरि थप हामीले खानुपर्ने एउटा कुरा हो। र हामीमा नेपालीको बालबालिकामा धेरै न्युट्रिसनल एनिमिया जुन रक्तअल्पताको रूपमा हामी भन्छौँ, जुन पोषणको कमीले गर्दा हुने हुनाले चाहिँ हामीले र अनि अर्को चाहिँ जुकाको सङ्क्रमणले हुने कारणले गर्दा पनि हामीले यतापट्टि चाहिँ जुकाको औषधि दिन्छौँ होइन। डिवर्मिङ हामीले प्राय प्रत्येक वर्ष जस्तो पनि गर्छौँ र हामीले यो भिटामिन ए, जुकाको औषधि, माइक्रोन्युट्रिएन्ट सप्लिमेन्टहरू वर्षको दुईचोटि अभियान चलाउँछौँ, वैशाखमा र कार्तिकमा। हामीले यो प्रत्येक वर्षको दुईचोटि यसको अभियान चल्छ। त्यसरी जुकाको औषधि हामीले नियमित सरसर्ती बुझ्दाखेरि पनि हामी वयस्कले पनि वर्षको दुईचोटि चाहिँ जुकाको औषधि खानुपर्छ भन्ने बुझ्नु पऱ्यो, किनभने हामीमा त्यो जुकाको सङ्क्रमणहरू चाहिँ हामी प्रशस्त पहिले देखिएको थियो, अहिले कम भए पनि, न्यूनीकरण भए पनि अझ तथापि छँदैछ। त्यसले गर्दा यसको सम्बन्ध ठुलो चाहिँ पोषणमै हो र यो समय हेरेर वर्षमा दुईचोटि दिने हुँदाले रोगसँग लड्ने क्षमता बढाउनको लागि र कार्यक्रम लाँदाखेरि पनि हो, एउटा चाहिँ लजिस्टिकको रूपमा, हाम्रो म्यानेजमेन्टको रूपमा पनि हामीले अहिले तिनटै माइक्रोन्युट्रिएन्ट पनि थपेर, पोषक तत्त्व पनि थपेर अगाडि ल्याएको हो। र कुपोषणको सङ्ख्या जुन किसिमले दर घट्नुपर्ने थियो त्यसलाई न्यूनीकरण गर्न पनि यसले टेवा पुर्याउँछ भनेर पनि हामी सँगै आएको। सम्बन्ध एउटा लजिस्टिक रूपमा, म्यानेजरियल रूपमा नै सजिलो हो र खुवाउँदाखेरिको यसको जुन डिफ्रेन्स चाहिन्छ, कतिमा हामीले खुवाउनु पर्ने भन्ने कुरा, 6 महिनाको फरक भन्ने कुराले चाहिँ नै साइन्टिफिक रूपले पनि यसलाई हामीले यसरी सँगै लगेको।